जी।
ओके, हामी चाहिँ अलमोस्ट रेडी भइसकेका छौँ अनि हामी आज जाँदैछौँ grocery haul, grocery haul, grocery haul, grocery haul. या, यो हप्ता मात्रै हाम्रो चारचोटि भयो ग्रोसरी हल। कति खाइदो रहेछ त हामी बेबे, कति खाइदो रहेछ त हामीले भने कि।
धेरै।
11 बजिसकेको छ। अब चाहिँ हामी निक्लिनुपर्छ। हामीले बिहान के खायौँ? के खायौँ हामीले बिहान? दही चिउरा। अस्ति हो कि खास दही चिउरा खाने दिन। ल, अब हामी अलमोस्ट रेडी भइसकेका छौँ। हामी गर्छौँ अब quick outfit check, then we'll leaving the house. हामी ट्राई गर्दैछौँ quick outfit check of the day. Let's go, baby begins.
Hi, my top is from Shein. My this lower is from Amazon. My slipper, it's because it's summer, it's from Ardene. This is so cute, by the way. And yeah, that's it.
My turn. अनि मेरो यो टी सर्ट चाहिँ, व्हाइट टी सर्ट चाहिँ ओल्ड नेभीको हो। अनि यो प्यान्ट चाहिँ मेरो फ्रम एमाजोन, अनि स्लिपर्स फ्रम डलरामा, अनि glasses from Nepal. Thank you, bye. हामी चाहिँ निक्लिसकेको छौँ। ओ, के रहेछ यहाँ? फ्री स्टफ। हामी फेरि अपार्टमेन्टभित्रै हुन्छ यो फ्री स्टफहरू। यस्तो यस्तो सुविधा छ। अनि आज के छ वेदर? कतिको हावा लाग्छ?
मेल छैन आहार।
मेल आएको छ र चेक गर्छु। टेलस छोडिदेऊ। एउटा मेल आएर चाहिँ आउन चाहिँ, तर not important मेल। अनि आज वेदर चाहिँ हट हट नै छ। लगभग 20-22 डिग्री कति छ आज। कस्तो मिठो ओजेल घाम पर्छ कि यहाँ चाहिँ। टाइम बढ हो यो। यस्तो मिठो घाम लाग्छ। अनि ग्रोसरी हाम्रो चाहिँ खासै धेरै लिएर आउनु पर्ने छैन यसपालि। फ्यु स्टफ, भेजेस र फ्रुट्सहरूले चाहिँ लिएर आउनु पर्ने छ। अनि हामी फ्रुट्स हामी फेभरेट हो क्या हाम्रो। फ्रुट्स चाहिँ खाइदिने हो, फ्रुट्स खाइदिने हो, होइन त? यो गाडी कस्तो दामी कलरको यार, रेड। तर बेबीलाई त दामी देखियो। बेबीको म्याचिङ म्याचिङ भएछ त। खै बेबी, त हेर त। Nice looking cute, baby.
Thank you.
You looking cute.
Thank you. तर यो चप्पल चाहिँ दामी सामान।
कहाँबाट लियो यो चप्पल?
आर्डिन।
आर्डिनबाट। या, अब लिङ्क भएको भए चाहिँ हामीले राखिदिन हुन्थ्यो कि अरे। Link probably I'll mention on description.
मैले स्टोरमा गएर सप गरेको should be.
केही फरक पर्दैन।
यो कलेक्सनमा थियो उनीहरूको समरको लागि भनेर।
त्यही त, ब्ल्याकमा छ। कस्तो दामी दामी छ यो चप्पल चाहिँ। अनि if you guys interested to buy from Ardene's, can visit the shop, link in description or bio. यो बोर्डको मिनिङ के हो, थाहा छ तिमीहरूलाई? यो बोर्डको मिनिङ थाहा छैन भने यहाँ वरिपरि किड्सहरू प्ले गरिरहेको हुन्छ। समरमा चाहिँ यो लगभग 2 हप्ता जस्तो बिदा हुन्छ। अनि त्यो बिदामा चाहिँ उनीहरू अब यो प्लेग्राउन्डहरू नभएको वरिपरि चाहिँ यिनीहरूले चाहिँ यस्तो बोर्ड इन्स्टल गरेर चाहिँ अनि यहाँ केटाकेटीहरू खेलिरहेको हुन्छन्। स्लो डाउन हुनुपर्छ यहाँ चाहिँ गाडी चलाउने बेलामा। यो चाहिँ जुन जुन कन्ट्रीमा भए पनि यो कुरा चाहिँ लागु भइरहेको हुन्छ। अब कोही नयाँ आउँदैछ भने चाहिँ यो साइन देख्ने बित्तिकै चाहिँ थोरै स्लो डाउन हुने। गाडीमा हिँड्दै हो भने त फरक परेन के अरे। अनि त्यसपछि कति ठाउँमा चाहिँ यस्तो साइनहरू पनि हुन्छ, no smoking, no weed, no vaping भनेर। त्यस्तो ठाउँमा पनि स्मोक नगर्ने, फेरि फाइन हानिदिएला। ए, चलपल दिएर स्मोक हान्दैला र अनि फाइनमा परौला। यो चाहिँ मलाई दामी लागेको कि। हेर न, कस्तो इपिक छैन त यो? किन र जहाँ पनि जहाँ पनि यस्तो कलरहरू गरिरहेको गरेको हुने कि वालहरूमा कि? Baby, do have any idea? No idea. जहाँ जहाँ पनि, जस्तो ठाउँमा पनि।
रोक।
रोक्छु, अभियसली रोक्छु नि। जुन ठाउँहरूमा पनि यस्तो यस्तो खालको यो के भन्छ, आर्टहरू चाहिँ भएकै हुन्छ कि। भिन्टेज कार रहेछ त बुढाको त।
ल, हाम्रो चाहिँ सबैभन्दा फेभरेट स्टोर भनेको यो फेयरवे मार्केट हो। यहाँ चाहिँ नजिक पनि छ, क्लोज पनि छौँ हामी यो मार्केटसँग। अनि हाम्रो गो टु मार्केट हो यो चाहिँ। जे बेबीको आलु सकियो भने पनि बेबी खुर्र आलु लिनु हो क्या यहाँ, लास्टै सजिलो हो। परेवा ओए परेवाको जोडी, परेवाको जोडी पनि कति धेरै छ क्या फेरि यहाँ। ए अनि अर्को कुरा परेवालाई यहाँ फिड गर्न नि पाइँदैन।
उहाँहरू क्यामेरामा हाई बनाएको सब क्यामेरामा आउँछ।
Hi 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 camera. आज के छ आज? ओए यो स्ट्यान्ड लिएर आएछ नि त यिनीहरूले।
के अब समरमा यो झुन्डाउनेवाला हुन्छ नि त घर अगाडि। सोली फुलहरू धेरै छ।
दामी।
यो फुल बारीमा हुन्छ, यो फुल सोली फुल भइहाल्यो। बारीमा त्यसै आफै उम्रिन्छ।
उम्रिन्छ बारीमा, त्यसै त उम्रिन्न होला। ल हामी अब आइसक्यौँ। मेरो फेभरेट रे, मेरो एउटा केटा लास्ट फेभरेट छ क्या यहाँ। त्यो अर्किड चाहिँ दामी लाग्यो कलर। ओ यो के हो, ड्रागन फ्रुट्स जस्तो देखिन्छ त, अमेजिङ छ त्यो त, टन्नै रहेछ। 24 fucking 24। यस्तो महँगो छ, जे कुरा पनि महँगो छ कि। फुललाई धरी $24 रे। के के खाने? यहीँबाट उठाउने हो र? आलु पखडा होइन बुढी यो?
प्लमै हो कि।
खाने हो आलु पखडा?
बखडा भनेको सानो हुन्छ, यो ठुलो हो।
जे भए पनि तिमीले लास्ट टाइम भनेको थियौ नि के हो खाने भनेर, के अरे कटुस चेस्टनट। यो अस्ति खाएको चाहिँ यो वाइल्ड।
यो लोगन हो।
ल जाऊँ त्यसो भए। पहिला पहिला हामी सामान हेरौँ के के छ। एभोकाडो पनि लिएर जानुपर्ने छ, राम्रो खालको एभोकाडो आएर रहेछ अहिले चाहिँ। चिसो चिसो छ यहाँ फेरि लास्टै फ्रिजरै फ्रिजर के, सबै कुरा फ्रिजर। अँ यस्तो दामी बुरिटो जियो लिएर जानुपर्छ अहिले।
अघिल्लो हप्ता वालमार्टबाट 153, अघिल्लो हप्ता नै होइन कि 3 दिन अगाडि।
3 दिन अगाडि त्यही त भनेर पनि मैले अहिले भर्खरै
धेरै लाने होइन, यहाँबाट त्यही खाने।
त्यस्तो धेरै लिएर जान पर्ने नि छैन। योगर्ट लिएर जानुपर्छ एउटा, किनभने अब गर्मी गर्मी सुरु भइसक्यो।
अस्ति लिएर आएको होइन यो दुईटा दुईटा देखाएको थिएँ मैले।
आप्ता छैन, एउटा भ्याइसक्यो अनि आज खाएको चाहिँ अब यति हो। त्यसपछि योगर्टमा हामी आज के लैजाने हो त? सुरुमा योगर्ट हालौँ है। यस्तो महँगो छ कि योगर्टहरू पनि, $8 $9 भेट्छ भने।
तिम्रो जस्तो वाला छँदै छैन, यो त मिठै हुन्छ।
यो एक्टिभा पनि मिठै हुन्छ कि अरे? यहाँ छ त। यसको 13 gram protein, no add sugar.
0% something के भन्नु।
Plain हो कि यो? यो हालौँ है, के भन्छु?
हुन्छ, बट यसमा हेर न, 0% mg मिल्कको उसै छैन।
No milk. Finally हामीले चाहिँ एक्टिभा लाने कुरा भयो। एक्टिभामा अफर पनि रहेछ।
प्लेन हो।
गट हेल्थ यस्तो छ, प्राइस चाहिँ 3.99। ल यही लाने कुरा भयो। Let's go. ल लैजाउँला कि पहिला म ओट्स हालौँ न। म चाहिँ ओट्स लिएर जानुपर्ने हो। मेरो रेगुलर खालको ओट्स थियो, त्यो चाहिँ भ्याइयो। अब यहाँ छ कि छैन सोचे जस्तो। क्विकर्स भन्ने हो कि मैले खाने प्रायः जसो। ग्रानोला रहेछ, त्यसपछि म्यापल रहेछ, क्विकर्सको oats maple and brown sugar रहेछ, पिच एन्ड क्रिम पनि रहेछ। अनि 5.99 भन्छ हेर्नु, सला यस्तो महँगो छ कि। एनिवे यो मैले लिएर जाने चाहिँ ठिक छ यो।
हेर न दामी, अनि काट्दाखेरि नि पत्ता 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 आउँछ नि।
ल हाल नि त्यो एउटा। हुन त बन्दा जसरी पनि भ्याइयो के अरे, ठुलो त हुन्न त्यो।
राम्रो।
हुन्छ ल, त्यसो भए बन्दा र आलु खाइदिने आज।
खाइन्छ। तरकारी नै बनाइदिने।
हुन त बन्दा जेमा पनि जान्छ, बन्दा चाउमिन खायो नि बन्दा जान्छ, जे खायो नि।
99 cents per lb।
बोडी ओइ 2.99 रहेछ नि त बोडी।
लैजाउँ। बिन्स पनि छ।
हँ?
बिन्स पनि छ।
बिन्स फ्रोजन गराउन मिल्छ बिन्सलाई। काउली लैजाने हो र भयो तिमीलाई। यो खोले साग भने हो कि यो लिएर जान मन लाग्छ मलाई।
ल लैजाऊ लैजाऊ, बनाऊ। लास्टमा केही लाने होइन भनेर 50 $6। त्यही हो, अब केही पनि छैन।
यो खालको आलु लग्यो नि त भन्छ नि सानो, यो खालको आलु त्यही हालिदिउँ है। हामी फेरि पैसा हेरिन्न खासै सितिमिति धेरै जस्तोमा, कुनै कुनैमा मात्रै हेर्ने। यसो महँगो भयो भने चाहिँ ओहो यो चाहिँ महँगो नै। म यसमा के अरे
अस्ति $3।
अहिले कति छ अहिले?
6.99। 6.9।
सेट, तर दामी छ यार, कलिलो छ सबै।
यो एक हप्ता आएन, वेन्सडेबाट यहाँ बसिरहेको।
मलाई यो निसानेको मसरुम चाहिँ लास्टै पहिलेबाट खान मन लागिरहेको हो। यहाँ चाहिँ अलिक सानो सानो आएर रहेछ। लास्ट विक चाहिँ दामी आएको थियो कि, यति लिएर जानु पऱ्यो अनि यसको मिठो ग्रेभी जस्तो बनाएर खानु पऱ्यो यार। लास्टै मिठो लाग्छ कि मलाई त यो त, किन हो किन हो मसरुम त वाइल्ड नै हो क्या। हामीले चाहिँ भर्खर यहाँ नयाँ आलु भेट्यौँ क्या।
राम्रो छैन?
दामी छ,
यस्तो खान्छ नेपालमा।
दामी छ, हाल हाल। त्यसपछि यो के हो? क्युकम्बर हो यो?
मिनी क्युकम्बर।
पिज 39, 3.99 भनेको। हुन त पिज हामीसँग छ, गेडा छ नि त,
म त्यो हरियो लानु
पर्दैन। त्यसपछि के हो, ब्रोकोलिनी रहेछ, त्यसपछि यो सेमी रहेछ, निग्रो रहेछ यहाँ।
करेलै लेखेको छ।
करेला हाल्ने हो त?
अँ।
करेला पनि डन। हामी फेरि धेरै लाने होइन भनेकै हो कि।
त्यही हो अब त।
तर फेरि खाना फेरि खाइन्छ उहाँ भित्रबाट जाऊँ न त, यहाँभित्रबाट।
फ्रुट्स हाले क्या होइन कि? तरकारी मात्रै हाले हाले।
तरकारी फेरि यस्तो हो नि त, अनि जति पनि खाइन्छ।
लसुनको पात रहेछ।
अनि लसुनको पात होइन कि यो लसुनको पात यार
लेखेको कि मेक्सिको ग्रिन चाइभ्स, लसुनको पातलाई नि चाइभ्स भन्छ।
भन्छ होला, तर
यो फ्लावरिङ चाइभ्स, अनियनको पात।
बनाना सुरु सर्वप्रथम हामी बनाना हाल्नुपर्छ। यो ठिक छ, राइट छ, यो राइट छ नि त। बनाना फेरि मेरो बुढी फेभरेट हो कि बनाना।
भ्याउलाइसक्यो मलाई यो देखेर। के एउटा ब्याग नि बोक्दिनँ के अरे म।
म बोकौँला ब्याग त।
केही लिने होइन भन्दा है अनि
जे पनि
यो जे पनि उठा, यो पनि यो लैजाऊँ न त एउटा।
कुन काँक्रो हाल नि त, एउटा हाले नि हुन्छ होला। आजै त हो खाने, भोलिबाट खाइँदैन। भोलि
हाँस्नु अनि के खाने उठायो त
काँक्रो त्यही फालिन्छ, मैले तिमीलाई नदिएसम्म तिमीले खाँदिनौ। ल हामी फ्रुट सेक्सनमा आयौँ भने यहाँ आलु भन्नु आयो, एक कुन्टा अथवा दुई दुईवटा हालौँ न त,
त्यत्रो त लानु पर्दैन।
एक एक दिनलाई। यो
हाल तिमीले के के लाने?
स्याउ हालौँ दुईवटा, अनि यो पिच हालौँ दुईवटा, अनि त्यसपछि यो आलु पोखरा हालौँ दुईवटा, त्यसपछि यो सुन्तला हालौँ, अनि त्यसपछि किवी हालौँ। के भन्छौ?
एप्पल कुन हाल्ने?
यही हाल्ने, यो वास हो के अरे फेरि? के भन्छौ तिमी?
यो रेड एप्पल मिठो हुन्छ।
हुन्छ ल हालौँ। हाम्रो चाहिँ फ्राइज पनि सक्यो ह, फ्राइज हालौँ नि त एउटा। कुन हाल्छौ? स्ट्रो
म्याक्यान अस्ति नै म्याक्यान ल।
5.99 को।
मैले अस्ति नै भनेको थिएँ ठुलोवाला लैजाऊँ भनेर।
राख्ने ठाउँै छैन। अनि ल यति नै हो, यति नै हो म्याम। आइसक्रिम छ के अरे घरमै?
आइसक्रिम।
हामी चाहिँ ग्रोसरी गरेर आइसक्यौँ। अनि मैले के के लिएर आएँ भनेर चाहिँ देखाउँछु। अनि oh my God, this is so heavy. Number 1 हामीसँग छ बन्दा। बन्दा यो चाहिँ एकदम लोकल बन्दा भएको भएर, आइल्यान्डको बन्दा भएको भएर लिएर आएको मैले। त्यसपछि छ हामीसँग बनानाज, यस्तो दामी हो बनाना, अहिले भर्खरै खानुपर्छ। अनि फ्रुट्सहरू चाहिँ हामीले धेरै नै खाइरहेको हुन्छौँ। त्यसपछि योगर्ट एक्टिभको, एक्टिभाको सरी। त्यसपछि क्विकर्स ओट्स। त्यसपछि पोटेटो, यो चाहिँ नयाँ आलु हो। अनि त्यसपछि हामीसँग छ बिन्स, ग्रिन बिन्स। अनि त्यसपछि अर्को छ हामीसँग मामा चाउचाउ। यो चाहिँ हामीसँग यहाँ वाइवाई चाउचाउ पाइँदैन, त्यही भएर चाहिँ हामीले मामा चाउचाउ नै प्रायः जसो खाइरहेको हुन्छौँ। Catch it babes, catch. अनि हामीसँग छ अहिले लास्ट विक नै मैले ट्राई गर्न खोजिरहेको थिएँ यो खोलेको साग, किनभने हामीले पहिला नेपालमा हुँदा नि खाइराखेको साग हो यो, मिठो नै हुन्छ। त्यही भएर खोलेको साग लिएर आएको छु मैले ग्रिन खानलाई, क्युकम्बर। अनि त्यसपछि आयो हामीसँग पिच रेडमा। त्यसपछि छ यो करेला, के भन्छ करेलालाई इङ्ग्लिसमा? इङ्ग्लिसमा करेलालाई के भन्छ कमेन्ट डाउन गरौँ है साथीहरू, मलाई थाहा छैन। त्यसपछि यो म्यान्डरिन, हामीले पढ्दा चाहिँ ओरेन्ज भनेर पढ्थ्यौँ, तर अहिले चाहिँ अब दुनियाँ धेरै अगाडि पुगिसक्यो अनि अहिले चाहिँ म्यान्डरिन भन्छन्। त्यसपछि किवी, हामी चाहिँ लगभग दुईवटा तिनवटा दुईवटा तिनवटा गरेर लिएर आइरहेको हुन्छौँ फ्रुट्सहरू चाहिँ। त्यसपछि फेरि आयो हामीसँग मामा चाउचाउ, क्याच बेब्स क्याच। त्यसपछि निसानेको मसरुम, यो चाहिँ ओइस्टर्स मसरुम हो, आम सरी निसाने। त्यसपछि बिस्ट्रोको फ्राइज, यो चाहिँ मलाई साह्रै मनपर्छ, this is my favourite. त्यसपछि आजबाट हामीले चाहिँ नयाँ स्पुन र अनि यो चपस्टिक लिएर आएको छौँ, किनभने my baby wants to try chopstick, त्यही भएर। बेब क्याच। त्यसपछि छ हामीसँग यो पिच, अर्को खालको पिच, दुई पिस। त्यसपछि छ हामीसँग apple. Then this is the ginger. Ginger यस्तो खालको छ हामीसँग जिन्जर चाहिँ। यो जिन्जर हाल्नु कारण चाहिँ मेरो यस्तो हो कि या। त्यसपछि at the end we have last of noodle, Mama noodle. Baby catch, baby catch. Thank you, thank you so much guys. I'll see you on the next video. Stay tuned and hit the subscribe button, like, comment and share. Bye bye.